अफ भयो जस्तै भयो क्या। अब बुझौँ न, एउटा दाइले कमेन्ट हानेको थियो के हो छेपारोले रङ फेरे जत्तिकै फेर्छस् त गाडी पनि भन्दै थियो। त्यति साह्रो चाहिँ होइन, अब बाध्यता र परिस्थिति आएपछि जे पनि हुँदो रहेछ। ठिकै छ। स्पेसली मेरो बाइक देखाएको साथीहरू, चान्चुने चाहिँ होइन है, फेरि वान पिस हो यो चाहिँ। मेरो गाउँमा छाती ठोकेरै भन्छु होइन, वान पिसै हो क्या, किनकि यस्तो गाडी कहीँ पनि छैन साथीहरू। कावासाकी जापानिज इन्जिनमा 999 सिसीको। ल साथी हो, यस बवाले लाग्यो मलाई पनि होइन। कुनै दिन अवश्य भिजिट गर्नेछु। र त्यहाँ भ्यू पोइन्ट तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, मलाई थाहा छ, त्यही भएर म चटक पटक गर्दिनँ। हेलो नमस्ते सबैजनालाई, welcome to the TXT Mohan Vlogs, new day new vlogs। आजको मेरो ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आज मेरो ब्लग चाहिँ दमक हाम्रो रतुवा खोला छेउबाट मैले मेरो ब्लग स्टार्ट गरेको छु। र आज मेरो बाइक फाइनल तपाईँहरूलाई रिभ्यू गरेर आउँछु। अरू बेला पनि गराएकै हो, तर आज चाहिँ स्पेसल तरिकाले हल्का बाइकमा राइड पनि हुनेछ। र आज छुट्टी है साथीहरू। कस्तो देखिएको छ मेरो Kawasaki, check this. Wheel cover पनि हालिदिइरहेको छु। हेर्नु न, माल देखिएको छ कि छैन भन्नु त साथीहरू। कावासाकी है, चान्चुने होइन है कावासाकी। अनि प्लस यो will cover हालेको थिएँ क्या मैले अघि भर्खर। हेर्नु न, मुला हाल्नु नजानेर फुटाइदिई त गएँ नि मैले, अलिकति अलिक बेसी कस्थेँ कि के हो, फुट्यो नि साथीहरू। आज चाहिँ स्पेसली मेरो ड्युटी स्युटी पनि केही छैन, त्यो कारणले। र एउटा कुरो साथीहरू, त्यहाँ माथिको पनि गाडी अब सबले बेच्ने भन्ने कुरो गर्दैछ र मैले अहिले काममा पनि गएको छुइनँ, मलाई आशै लाग्नु छोड्यो त्यो कारणले। अब के घरमा यत्तिकै बसिरहनु। अनि अलिअलि काम पनि थियो, म आफ्नै गाडी किन्नु खोज्दैछु क्या साथीहरू। अलिकति पैसाको कारणले गर्दा चाहिँ मैले गाडी किन्नु पाएको छुइनँ। खै अब के भन्नु, पैसा जस्तो कुरो साथी हो, कसैले दिने कुरो नि हुँदैन, पत्याउनु नि पत्याउँदैन। अब म छुने त्यस्तो, किनकि अब हामी जस्तो मिडल क्लास फ्यामिलीलाई त अलिकति केही गर्छु भन्दा पनि धेरै सोच्नुपर्ने हुन्छ क्या साथीहरू। त्यो कारणले यताउति दाइ दिदीहरूले अलिअलि सपोर्ट गर्छु भाइ भनिरहेको छ। त्यो कारणले हल्का यसो तपाईँहरूलाई पनि अलिकति केही हुन्छ भन्ने हिसाबले टक्क म पनि थोरै थोरै सिनहरू देखाउने छु। र अहिले चाहिँ रतुवा पुलै, फिलहाल रतुवा पुल। र मेरो बाइक पनि रिभ्यू गराउँछु भने चाहिँ तपाईँहरूलाई मैले रिभ्यू स्पेसल गराउँ। यस्तो खतरा पिकअप छ साथीहरू, कसम भनेको बा टिलिक्क। आज चाहिँ मैले धोएको छु, अरू बेला त्यत्रो आफ्नो गाडी म बाइक कहिले धुँदिनँ थिएँ, गाडीहरू चाहिँ धुन्थेँ, तर आज चाहिँ मैले मेरो गाडी पनि धोएको छु। हेर्नु न, टल्किरहेछ नि हौ, मार्दैन साथीहरू। पिकअप यस्तो मिठो छ फेरि, बा पुरै नगरौँ। र तपाईँहरूलाई हाम्रो यो रतुवा पुलको डिटेल, उपर एउटा रेस्टुरेन्ट पनि छ, त्यो रेस्टुरेन्ट पनि थोरै म भिजिट गर्नेछु तपाईँहरूलाई। त्यस्तै त्यस्तै नै भनौँ न। ल साथी, तपाईँहरूलाई म अब यो बाटो देखाउँछु है, किनकि यो बाटो म त्यति युज पनि गर्दिनँ नि त, डाँडा डाँडा हो, त्यो थोरै थोरै देखाउने छु। ओके, र आजको भ्लग स्पेसल हुनेछ, किनकि मेरो कावासाकीमा है, कावासाकी साथीहरू, कावासाकी बवाल। ल साथी तपाईँहरूलाई र एउटा कुरो, अघिमा कहाँ चाबी झर्थ्यो झर्थ्यो, मलाई यसको चाबी लुज छ क्या, त्यो कारण अघि चाबी कहाँ झऱ्यो झऱ्यो यार। के गर्नु साथीहरू, भिडियो त बनाइन्छ तर के गर्नु, न भ्यू आउँछ न लाइक जान्छ यार। साउन्ड सुन्यौँ ल। फाइनली हामी हिँड्दै सक्यौँ होइन। फेरि मेरो चाहिँ एउटै हातले भिडियो बनाउने बानी छ, त्यो कारणले म सर्ट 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 बनाइ पनि दिन्छु। हेर्नु न बाटो, यहाँ चाहिँ हाम्रो पहिले यहाँ छठ पूजाहरू लाग्थ्यो, त्यो कारणले म के हो खोलामै रोकिदिरहेको छ सागहरू पनि। ए के छ कालेहरू, ठिक छ? हेर्नु न बाटो, मेरो स्किल देखाइदिन्छु साथीहरू तपाईँलाई, कतिको कन्ट्रोल हुन्छ मेरो हातबाट। बाइक पनि चट्ट तरिकाले धोइरहेको मान्छेहरू न बसिरहेको हुन्छ। अझ गर्मीको बेला ओइ बाटै छैन क्या हो। एउटा हातले हानिदिँदैछु म चाहिँ। फाइनल्ली दुईवटा हातले भए चाहिँ अलिकति कभर हुन्थ्यो होला, एउटा हातले त ओइ ओइ मा ओइ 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 ए खतरा हो नि त हौ मा कि ओइ ए ए ए।
यस ठिकै त, प प प प बाटो फेरि त्यस्तै छ मा। ऊ पर एउटा रेस्टुरेन्ट खोलेको छ क्या साथीहरू, तपाईँहरूलाई त पनि अलिकति भिजिट गराउँछु होइन। प्लस बाटो चाहिँ मा खतरा छ क्या, मेरो बाइक पनि खतरै छ। उयो लामा आम्मामा खट्टै रहेछ यार। मेरो बाइक पनि फेरि सेक्सी छ होइन, जस्तै ठाउँमा पनि नआएन अस्ति चाहिँ भन्दैन है। आहा, हल्का ल हल्का, सायद रेस्टुरेन्ट चाहिँ उ त्यो होला। म थोरै तपाईँहरूलाई छिरेर अलिकति चाहिँ देखाउँछु। म छिर्दिनँ, छिर्नु चाहिँ बन्दै गरेको छु। ओए खतरा रहेछ त हौ मा, हेर्नु न सेक्री रहेछ त, खोलाकै डिलमा छ त हौ मा। म अलिकति रोकेर यहाँ जान्छु र थोरै देखाउँछु। भरे भिडियो गऱ्यो भने चाहिँ गिल्ती हुन्छ होइन। यही हो रेस्टुरेन्ट चाहिँ हाम्रो रतुवामा खुलेको। वाह बबाल, हेर्नु त दामी मान्छे बसेर खाने ठाउँहरू पनि बबाल। हल्का थोरै रतुवा भ्यू पोइन्ट लेखिदिइरहेको छ। मेरो बाइक चाहिँ यहीँ रहोस् थोरै, किनकि म त घुम्नु त हिँडेको, आज त जति सक्दो फ्री छु नि त, आज ड्युटी पनि छैन, त्यो कारणले मलाई मनपर्ने बाइक चाहिँ उता चाहिँ साथीहरू। र मेरो एउटा मैले यो पनि बोकेको छु सामान, त्यो स्ट्यान्ड। मलाई लास्ट मनपर्छ त्यो बिहार रतुवा भ्यू पोइन्ट। ल ठिक छ है, हाम्रो दाइ गाउँको दाइले पनि भिडियो त बनाएको थियो यहाँनिर एउटा। ठिक छ, मेरो पनि पालो। मटका सटका सबै रहेछ त यार। के माछा आएछ क्या यहाँ? होइन रहेछ, बबाल रहेछ है यो चाहिँ। आम्मा बसेर खाने ठाउँ के हो, तामाङ दाइले खोलेको हो क्या हो, तामाङ कल्चरको पुरै हालिरहेछ। वाह बबाल रहेछ, राति चाहिँ झन् बबाल देखिन्छ होला होइन। चस्मा लगाइदिउँ न हौ, हामी चाहिँ के कमाउँ होइन। ल्या म्याकी आँख बवाल छ है जियोस्। अब छिरेर खान्छु खाँदिनँ त्यो चाहिँ थाहा भएन होइन। थोरै तपाईँहरूलाई यसो कस्तो छ हाम्रो रतुवा भ्यू पोइन्ट भनेर। यो चाहिँ काउन्टर रहेछ, जे होस् बन्दैछ, अझै बन्दै रहेछ। भित्र माथि माथि बस्ने ठाउँहरू रहेछ। राति चाहिँ खतरै देखिन्छ होला सायद। ओइ कता हिँडेको? मेरो दाइ मामाको छोरा, चेक this. ल साथी हो बवाल रहेछ। अरे के हो यो त नि, ढुङ्गामा पुरै चराहरू बनाइदिएको छ त यार। ल ठिक छ है, बवाल छ होइन। कुनै दिन भिजिट गरौँला अवश्य। अझै राति चाहिँ बवाल देखिन्छ होला सायद। पुरै काठहरू टालेको छ त हो नि। अरे चराको गुड पनि रहेछ। ओए ए छैन केही त रहेन। ए अन्डा त ढुङ्गा राखिदिएको रहेछ यहाँ। ओइ कहाँ हिँडेको, के भन्छौ? ल साथी हो, यस बवाले लाग्यो मलाई पनि होइन। कुनै दिन अवश्य भिजिट गर्नेछु। र त्यहाँ भ्यू पोइन्ट तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, मलाई थाहा छ, त्यही भएर म चटक पटक गर्दिनँ। ल साथीहरू आज यस्तै हुनेछ, फोकटमा डुले जस्तै हो हुनु चाहिँ, किनकि मैले भनिहालेँ अगाडि मेरो ड्युटी अफ भयो जस्तै भयो क्या। अब बुझौँ न, एउटा दाइले कमेन्ट हानेको थियो के हो छेपारोले रङ फेरे जत्तिकै फेर्छ जस्ता गाडी पनि भन्दै थियो। त्यति साह्रो चाहिँ होइन, अब बाध्यता र परिस्थिति आएपछि जे पनि हुँदो रहेछ। ठिकै छ। स्पेसली मेरो बाइक देखाएको साथीहरू चाहन्छु नै चाहिँ होइन है, फेरि वान पिस हो यो चाहिँ, मेरो गाउँमा छाती ठोकेरै भन्छु होइन, वान पिसै हो क्या, किनकि यस्तो गाडी कहीँ पनि छैन साथीहरू। कावासाकी जापानिज इन्जिनमा 999 सिसीको पिकअप यस्तो बवाल छ साथीहरू, कसम पनि। ल साथीहरू धेरै नै बोले जस्तो लाग्यो, म अब अलिकति पर जान्छु अनि यताउति कता कता अवश्य देखाउने छु। र यहाँ पनि यो टेस्ट फ्रीमा एकचोटि गर्नु दिए त बबाले हुन्थ्यो होला। ठिकै छ, हामीलाई मन पर्दैन। र साथीहरू फेरि मैले हिँडेँ, बाइक चाहिँ मेरो खत्रै कुद्छ। फाइनल यो चाहिँ मेरो बाइकको रिभ्यू हानेको हो खासमा चाहिँ मेरो टार्गेट भनेको चाहिँ, किनकि मैले लङ टाइम नै भइसक्यो, चाबी पनि हराइदिइहाल्यो। हेर्नु न, यत्तिकै उठायो, फेरि किक हो है, फेरि अरू केही छैन क्या, किक ल्याम्या कि झ्याक्ने। हेर्नु न, मर्छु कि क्या हो, सुलुलुलु। मेरो भाइहरूलाई हल्का केही सोधिदिउँ। ए मेरो भाइहरू, कहाँ हो तिमीहरूको घर? यहाँ हो। कति कतिमा पढ्छौ? बोल्दैन भाइ, सुलुलुलु गरिदेऊ न भाइ। नाइनमा? ओ अच्छा, राम्रो, बाई बाई। हेर्नु न, अप्ठ्यारो अप्ठ्यारो भयो। या। ल है ल भाइ, रतुवामा है, रतुवामा। के बोल रहे हो? ओके साथीहरू, तपाईँहरूलाई म केही समयपछि भेट्छु होला। अहिले म कहाँ गएर झर्छु होला। ल साथी, तपाईँहरूलाई म एकचोटि कहीँ गएपछि देखाउने छु। अहिले त म कहाँ हिँड्दैछु, कहाँ हिँड्दैछु मलाई नै थाहा छैन होइन। म हिँड्दैछु बाटोमा, एक हातले भाइ खुदाई, सिधै झर भने हुन्छ हात खुट्टा कुडो कुडु। ल साथी, तपाईँहरूलाई म एकचोटि कहीँ गएपछि भेट्ने छु। ल त साथी, तपाईँहरूलाई म एकचोटि कहीँ गएर देखाउँछु भन्ने सोचले मैले तपाईँहरूलाई भनेको थिएँ, किनकि म जहाँ आएको थिएँ त्यहाँ मेरो काम पनि भएन। त्यो कारणले मेरो यो आज के कामको लागि आओस् त, मतलब यो एउटा भिडियो नबनाएको मैले धेरै नै भइरहेको थियो, प्लस अनि त्यो कारणले मैले यसबाट पनि भिडियो अहिले नै क्लिक गर्दैछु र कस्तो देखिएको छ यो चाहिँ मलाई पनि थाहा छैन होइन साथीहरू। यस्तै छ आजको भिडियो, मैले धेरै राम्रो तरिकाले देखाउनु सकिनँ, किनकि जुन कामले आएको त्यो काम नै भएन क्या साथीहरू। त्यो कारणले सक्दो खासमा चाहिँ कारण चाहिँ यहाँ आउनुको कारण चाहिँ तपाईँहरूलाई मेरो बाइक रिभिल गर्नुको कारण पनि हो बाइक, किनकि मैले धेरै भइसक्यो लिएको, मैले कहिले पनि यो तरिकाले रिभिल गरेको थिइनँ क्या साथीहरू। यो बाइक चान्चुने चाहिँ अब हुन त आफ्नो नाक आफै बढाए जस्तो लाग्छ होला तपाईँहरूलाई, तर त्यस्तो होइन। यो बाइक चाहिँ मैले काठमाडौँबाट लिएर आएको थिएँ, मैले थोरै अपडेट तपाईँहरूलाई मैले हालेको पनि थिएँ, त्यो कारणले तर फुल्ली तरिकाले हाल्नु पाएको थिइनँ। त्यो कारणले एकचोटि चाहिँ म मेरो बाइकको बारेमा एकचोटि मजाले नै बनाउँछु भनेर मैले सोच गरेर यो स्ट्यान्ड सिस्ट्यान्ड पनि बोकेर आएँ। र प्लस साथीहरू मेरो अहिले गर्दै गरेको जब थियो, मैले नयाँ कार पनि देखाएको थिएँ तपाईँहरूलाई। त्यो गाडी चाहिँ कस्तो भयो भने मेरो साउजीले नयाँ साउजी हो हुनुहुन्छ है, बेच्नुको लागि धेरै प्रयास गरिरहेको रहेछ क्या साथीहरू, मलाई थाहा थिएन। म गएँ, मेरो त अर्को गाडी पनि मैले छोडिदिएँ, त्यसको अलिकति गिदी पनि भइरहेको थियो, त्यो कारणले त्यो गाडी छोडेर अर्कोमा जाने भएँ। त्यसमा राम्रै तलब पनि दिएको साथी, 20,000 तलब दिएको थियो। पहिले गाडीमा 15,000 मात्र सेलेरी थियो, त्यसमा चाहिँ 20,000 दिएको थियो। त्यो कारणले मैले अलिकति फुर्केमा आएर मैले त्यसमै गरेँ। अहिले अन्तिममा आएर गाडी छोड्नुपर्ने भइरहेछ होइन साथीहरू। र मेरो सोच र मेरो टार्गेट चाहिँ के छ भने साथीहरू, मैले मेरो आफ्नै गाडी किन्नु खोजिरहेको छु होइन, त्यही कारणले म यहाँ आएको थिएँ। तर दाइहरूलाई फोन गरेँ, कसैलाई पनि फोन लागेन। अब त्यहाँ स्ट्यान्डमा गएर यसो गाडी खोजेको जस्तो नि गर्छु गर्नु चाहिँ, तर अब धेरै भिडियो लामो पनि किन बनाउनु त। मैले मेन टार्गेट भनेको हाम्रो नजिकैको यहाँनिर सायद नजिकै यहीँनिर नजिकै छ, तपाईँहरूलाई देखाएर देखिँदैन, यहाँ नजिकै छ, यहाँ नजिकै छ यो फनपाक अरे अहिले नयाँ चलेको रतुवा भ्यू पोइन्ट नजिकै छ। मैले तपाईँहरूलाई सबै देखाइ नै हालेँ होइन, अब यहाँभन्दा धेरै देखाउनु पनि आउँदैन, जे जति थियो मैले देखाएँ तपाईँहरूलाई र मैले जे भन्नु थियो भनी पनि हालेँ साथीहरू। र एउटा कुरो साथीहरू, मेरो जम्मा जम्मी तिनवटा फेसबुक पेज छ भनौँ न, एउटा फेसबुक भयो, अनि एउटा युट्युब भयो, एउटा टिकटक भयो। जम्मा जम्मी तिनवटा मेरो चाहिँ सोसियल मिडियामा म एक्टिभ छु। तर त्यतिमा पनि मैले राम्रो मेहनत गर्नु नसकेको कारणले होला, त्यो कारणले राम्रो भएको छैन साथीहरू। अब ठिकै छ, मेहनत गर्दै गर्नेछु, अझै पनि हार चाहिँ मान्नेवाला छुइनँ होइन।
तपाईँहरूले पनि थोथोरै थोथोरै भए पनि माया सपोर्ट देखाइदिइरहनु भएको छ, त्यसको लागि म मुरी मुरी धन्यवाद भन्दछु। र यो जुन स्ट्यान्डबाट भिडियो बनाउँदैछु नि, यो पनि मेरो एक समय मैले कन्टिन्यू गरेर मैले त हजुरहरूकै मायाको साथले गर्दाखेरि मैले यो पाएको थिएँ साथीहरू, त्यत्तिकै पाएको होइन। यो पनि मेरो कन्टिन्यू भिडियो, मेरो भ्लगिङ गर्ने स्टाइल राम्रो छ, मनपर्छ भनेर दाइले मलाई सपोर्ट गर्नुभएको थियो होइन। ठिकै छ, अझै सपोर्ट पाउँछु भन्ने म आशा पनि राख्दछु होइन। र मेरो एउटै मात्र सोच छ साथीहरू, अब विदेश सिदेश नजाने, विदेश पनि जा जा भन्दैछ घरकोले, विदेश सिदेश नजाने होइन, म नेपालमै केही गर्छु भन्ने हिसाबले पनि मैले कन्टिन्यू भिडियो हाल्दैछु अझै पनि। अनि प्लस मेरो के छ भने टार्गेट एउटा गाडी किन्ने साथी, आफ्नै गाडी किन्ने, किनकि जहिले अर्काको गाडी मात्र भएन साथीहरू, लास्टै गाह्रो भइरहेछ होइन। महिना दिनमा चेन्ज गरौँ, घरि के गरौँ, घरि के गरौँ, आफ्नो भनेको आफ्नै हुन्छ। त्यो कारणले आफ्नै गाडी किन्ने सोचमा छु साथीहरू। र तपाईँहरूको माया र साथ सपोर्ट पाउँछु भन्ने म अझै हौसला राख्दछु साथीहरू। र यहाँभन्दा धेरै मैले भिडियो पनि बनाउनु चाहिनँ, किनकि भिडियो ओभरै लामो हुन्छ। त्यो कारणले तपाईँहरूलाई म के भन्नु चाहन्छु भने, यदि अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब र सेयर पनि गरिदिनु होला। र सधैँभरि तपाईँहरूको माया पाउँछु भन्ने आश पनि राख्दछु। र यति भन्दै म बिदा हुनु चाहेँ। हस्त बाबा, मेरो all YouTube family, TikTok family and Facebook family, okay bye, see you tomorrow. र नेक्स्ट भिडियो मेरो हाम्रो भाइरल टिकाराम जय चिलिगान्टे टिकाराम राईसँग हुनेछ। र यो भिडियो चाहिँ म भोलि पोस्ट गर्छु होला। र पर्सि हाम्रो जय चिलिगान्टे टिकाराम राईज्यूसँग हुनेछ। तपाईँहरूले सक्दो हेरेर सपोर्ट र माया साथ सबै देखाइदिनु होला। र यति भन्दै म बिदा हुन चाहेँ। हस्त बाई, म नेक्स्ट भिडियोमा तपाईँहरू सबैजनालाई भेट्नेछु। र नेक्स्ट भिडियो हुनेछ हाम्रो टिकाराम राई जय चिलिगान्टे।